नेकपा एमालेको पोलिट ब्युरो बैठकमा पार्टीको विधान संशोधन प्रस्ताव पेश भएको छ। पार्टी कार्यालय च्यासलमा शुक्रबारबाट सुरु भएको पोलिट ब्युरो बैठकमा पार्टी उपाध्यक्ष एवं विधान संशोधन समितिका संयोजक विष्णुप्रसाद पौडेलले उक्त प्रस्ताव पेश गर्नुभएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। संशोधित विधानमा 19 सदस्यीय पदाधिकारीलाई 15 जनामा झार्न प्रस्ताव गरिएको छ। केन्द्रीय कमिटी पनि 251 सदस्यमा सीमित बनाउने गरी प्रस्ताव पेश भएको छ भने केन्द्रीय कमिटिका एक तिहाई सदस्य पोलिट ब्युरोमा रहने गौतमले बताउनुभयो। त्यस्तै 70 वर्षीय उमेर हद र 2 कार्यकालको व्यवस्था पनि हटाइएको छ। विधान संशोधन प्रस्तावमाथि किरण गुरुङ, लालबाबु पण्डित, खगराज अधिकारी, काशीनाथ अधिकारी, शेरधन राई, राजन भट्टराई र कर्ण थापाले धारणा राखेको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो। त्यस्तै बैठकमा सदस्यहरूले उमेर हद र कार्यकाल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमा सक्रिय हुने निर्णय लगायतका विषयमा धारणा राखेको उहाँले जानकारी दिनुभयो।
नेकपा एमाले पोलिट ब्युरोको बैठकमा पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आजको बैठक सुरुवात गर्दै अहिलेको समसामयिक राजनैतिक परिस्थितिमा खास गरी र मूलत यो विधान अधिवेशनको तयारीको सन्दर्भमा र विधानका सम्बन्धमा उठेका विभिन्न प्रश्नहरूको सम्बन्धमा विधानका विषयलाई लिएर निर्माण गर्न खोजेका गलत भाष्यहरूको सन्दर्भमा उहाँले पार्टी बैठकलाई विस्तारपूर्वक चाहिँ के अरे जानकारी गराउनुभयो। साथमा अहिलेको विकसित नेपाली राजनीतिक घटनाक्रमहरूको बारेमा, सरकारका बारेमा उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो र मूलत अहिलेको हाम्रो मुख्य काम विधान अधिवेशनको काम हो र विधि निर्माण गर्ने काम हो। विधान संशोधन सम्बन्धी प्रस्ताव पार्टीका उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन सम्बन्धी हाम्रो प्रस्ताव उहाँले चाहिँ त्यहाँ प्रस्तुत गर्नुभयो। त्यसमा मूलत प्रस्तुत गरेको प्रतिवेदनमा हामीले अब त्यसमा के छ भन्ने कुरा नै तपाईँहरूको सबभन्दा मोटो कुरा हुन्छ त्यहाँ। त्यसमा चाहिँ तीन चारवटा कुराहरूमा बढ्ता फोकस गरिएको देखिएको छ। एउटा चाहिँ हिजो सचिवालयको बैठकले कतिपय विषयहरूलाई सचिवालयको प्रस्तावको रूपमा त्यहाँ प्रस्तुत गरेको छ। त्यसमा पार्टीमा तीन तहको धेरै लेयरहरू नबनाउने, पार्टीमा तीन तहको लेयरहरू मात्रै बनाउने, त्यसमा अहिलेको केन्द्रीय सचिवालय र केन्द्रीय पदाधिकारीहरूको जो लेयर थियो त्यसलाई हटाउने र 15 सदस्यीय पदाधिकारी, 251 सदस्यीय केन्द्रीय कमिटी, त्यसको एक तिहाईको पोलिट ब्युरो रहने गरी तीन तह चाहिँ निर्माण गर्ने कुराको प्रस्ताव चाहिँ उहाँले गर्नुभयो र त्यही प्रस्ताव उप आज धेरैजनाले बोल्नु भएको छैन। त्यही प्रस्ताव उप पार्टीका स्थायी कमिटीका सदस्यहरूले आफ्नो राय प्रस्तुत गर्ने क्रम चाहिँ जारी छ। राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीको सदस्यता नवीकरण र उहाँले पार्टीमा सक्रिय हुने भन्ने विषयले पनि पार्टीमा हिजो पनि त्यसले त्यो विषयले प्रवेश पाएको छ र आज पनि त्यो विषयले त्यहाँ प्रवेश पाएको छ र पार्टी एउटा गरिमामय पदमा, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल युनिटीको सिम्बोलमा रहेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। यसमा पार्टीले उचित समयमा चाहिँ एउटा निष्कर्ष निकाल्छ, निर्णय लिन्छ भन्ने चाहिँ कमिटीलाई अध्यक्षले जानकारी गराउनु भएको छ आज पनि। त्यसपछि अहिलेको खास गरिकन धारा 64को विषयलाई लिएर त्यो 70 वर्षीय अवस्था र दुई कार्यकालको अवस्थालाई चाहिँ हटाएर विधानमा चाहिँ विधानको व्यवस्था चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ। मूलत यिनै विषयमा आज छलफल रहेको छ, कुनै निष्कर्ष निक्लेको छैन। बोल्ने साथीहरूमा स्थायी समितिका सदस्य किरण कुमार गुरुङ, लालबाबु पण्डित, खगराज अधिकारी, काशीनाथ अधिकारी, शेरधन राई, डाक्टर राजन भट्टराई र अन्तिम वक्ताको रूपमा कर्णबहादुर थापाले आफ्ना अभिव्यक्तिहरू राख्नु भएको छ। अहिले भएको गतिविधि यही नै हो। बैठक भोलि 11 बजे यही हलमा चाहिँ सुचारू हुनेछ।
पोलिट ब्युरो बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधनका विषयमा गलत भाष्य निर्माण गर्न खोजिएको बताउनु भएको थियो। पूर्व राष्ट्रपति भण्डारीका विषयमा ओलीले देशको उच्च गरिमामय पदमा बसिसकेको व्यक्ति राजनीतिमा प्रवेश गर्ने कुरा गम्भीर विषय भएकाले यसमा पार्टीले उचित निर्णय गर्ने समेत बताउनु भएको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो। पोलिट ब्युरो बैठक शनिबार बिहान 11 बजे पुनः बस्ने उहाँले बताउनुभयो।